रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणबाट नेपालमा एकै दिन 55 जनाको मृत्यु। दैनिक संक्रमण दर पनि 46% पुग्यो। संक्रमण दर उच्च भएपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समय एक साता थपियो। संविधान जारी भएर तीन तहको सरकार सञ्चालन भएको 4 वर्ष हुन लाग्दा समेत प्रदेश र स्थानीय तहमा केन्द्रको हस्तक्षेप कायमै। हुकुमी शैलीका कारण संघीयता पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको जानकारहरूको भनाई। माओवादी केन्द्रद्वारा एमाले अध्यक्ष ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता। नेपाली कंग्रेसले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने राष्ट्रपति भण्डारीद्वारा 7वटा अध्यादेश जारी। बैतडीको पञ्चेश्वर गाउँपालिकामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु। विधानसभाको चुनावी नतिजा सार्वजनिक भएसँगै भारतको पश्चिम बंगालका विभिन्न राज्यमा हिंसा भड्किँदा 12 जनाको मृत्यु। र नेपाल सुपर लिग एनएसएल फुटबलमा बुटवल विरुद्ध काठमाडौँ 1-0ले विजयी। खेलाडीमा कोरोना भाइरस संक्रमण देखिएपछि आइपीएल क्रिकेट अनिश्चितकालका लागि स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 55 जनाको मृत्यु भएको छ। सो संख्या संक्रमणबाट एकै दिन ज्यान गुमाउने अहिलेसम्मकै सर्वाधिक हो। यो सँगै नेपालमा संक्रमणबाट 3417 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 7660 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 16,131 PCR परीक्षण गर्दा 7587 जनामा र 571 एन्टिजेन परीक्षण गर्दा 73 जनामा संक्रमण पाइएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3893 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2779, ललितपुरमा 601 र भक्तपुरमा 513 जना संक्रमित थपिएका हुन्। यस्तै झापामा 174, मोरङमा 246, सुनसरीमा 124, धनुषामा 104, पर्सामा 112, काभ्रेमा 117, चितवनमा 226, कास्कीमा 247, दाङमा 201, बाँकेमा 192, रूपन्देहीमा 369, सुर्खेतमा 124 र कैलालीमा 140 जनामा संक्रमण पोजिटिभ पाइएको मन्त्रालयले जनाएको छ। 30 देखि 39 वर्ष उमेर समूहका 1974 जना संक्रमित भएका छन्। 616 जना आइसियुमा र 179 जना भेन्टिलेटरमा उपचाररत छन्। 5 बढी सक्रिय संक्रमित भएको जिल्ला पनि बढेर 20 पुगेको छ। सक्रिय संक्रमितको संख्या समेत 59,798 पुगेको छ। 24 घण्टाको अवधिमा 1775 जना संक्रमण मुक्त भएका छन्।
काठमाडौँ उपत्यकामा दैनिक 3000 बढीमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि निषेधाज्ञाको समय एक साता थप भएको छ। वैशाख 16 गतेबाट कायम निषेधाज्ञाको समय सकिन एक दिन अघि नै काठमाडौँ, ललितपुर र भक्तपुरमा वैशाख 29 गतेसम्म निषेधाज्ञा लम्ब्याइएको हो। तीनै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको आजको बैठकले निषेधाज्ञामा पनि सड़कमा सर्वसाधारणको आवत जावत देखिएको, सवारी साधनहरू निर्बाध रूपमा गुडेको निष्कर्ष निकाल्दै दोस्रो चरणमा थप कडाई गर्ने निर्णय गरेको छ। प्रज्ञहरूको बैठकले खाद्यान्न पसल खोल्न पाइने समयमा पनि परिवर्तन गरेको छ। खाद्यान्न र अति आवश्यक वस्तुका पसल बिहान 7 देखि 9 बजेसम्म मात्र खोल्न पाइनेछ। यसअघि साँझ 5 देखि 7 बजेसम्म पनि खोल्न दिइएको थियो। ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार बैठकले उपत्यकामा कबाडी संकलनमा रोक लगाएको छ भने सड़कमा हुने ठेलागाडा र सड़क व्यापारलाई पनि निषेध गरेको छ। सड़कमा अनावश्यक भीडभाड देखिएकाले आवश्यक बाहेक हिन्डुलमा पनि कडाई गरिने बस्नेतले बताउनुभयो। यस्तै बैठकले सम्बन्धित गाउँपालिका वा नगरपालिकाले अनिवार्य रूपले 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता सहितको सिफारिसका आधारमा मात्र काठमाडौँबाट बाहिर जान दिने निर्णय गरेको छ। पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको पासका आधारमा आवत जावतमा सहजीकरण गर्ने र विभागको प्रेस पास नभएका सञ्चारकर्मी कर्मचारीको हकमा सम्बन्धित सञ्चार गृहले न्यूनतम कर्मचारीहरू मात्र खटाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउनु पर्ने निर्णय बैठकले गरेको छ। काठमाडौँ उपत्यकामा रहेका ब्याङ्क तथा वित्तीय संस्थामा 25% शाखा कार्यालयहरू मात्र खुला गर्ने र केन्द्रीय कार्यालयहरूले 20% मात्र जनशक्ति प्रयोग गरी कार्य सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको छ।
जिल्ला प्रशासन कार्यालय सुनसरीले आज मध्यरातिदेखि वैशाख 31 गते मध्यराति 12 बजेसम्मका लागि जिल्लाभर लकडाउनको आदेश जारी गरेको छ भने कोरोनाको दोस्रो लहर चलेसँगै जिल्लाका विभिन्न स्थानीय तहहरूमा संक्रमितहरूको संख्या र मृत्युदर बढेपछि डीसीसीएमसीको आकस्मिक बैठक राखेर लकडाउन आदेश जारी गरेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। पर्सामा निषेधाज्ञा अवधि थप गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले भोलि राति 12 बजेदेखि वैशाख 30 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले जानकारी दिनुभयो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले अक्सिजन बैंक सञ्चालनमा ल्याएको छ। उपमहानगरभित्र आइसोलेसनमा बसेका कोभिड संक्रमितलाई अक्सिजन आवश्यक परेमा तत्काल स्वास्थ्यकर्मी सहितको टोलीले अक्सिजन पुर्याउने गरी अक्सिजन बैंक सेवा सुरु गरिएको उपमहानगरका जनस्वास्थ्य महाशाखा प्रमुख मित्रमणि खनालले बताउनुभयो। पहिलो लटमा 100वटा सिलिन्डर खरिद गरेको र खपतको आधारमा त्यसमा वृद्धि गर्दै जाने, रिफिल गर्ने र सेटअप गर्ने व्यवस्था मिलाइएको उहाँको भनाइ छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विशेष अधिवेशन आगामी सोमबार आह्वान गरेपछि त्यस अगावै संसदको PCR परीक्षण गरिने भएको छ। संघीय संसद सचिवालयले संघीय संसदसँग सम्बन्धित सबैको PCR परीक्षण गर्न लागेको हो। भोलि र पर्सि 2 दिन बिहान 10 देखि 5 बजेसम्म काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा स्वाब संकलन गर्ने सचिवालयको सूचनामा उल्लेख छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधानले नै राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, संघ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकार तोकेको छ। संविधान जारी भएर तीन तहको सरकार सञ्चालन भएको 4 वर्ष हुन लागेको छ। यो बीचमा न त प्रदेश र स्थानीय तहले स्वायत्त रूपमा आफ्नो अधिकार प्रयोग गर्न सके, न त केन्द्रले नै उनीहरूको अधिकार प्रत्यायोजन गर्न चाह्यो। केन्द्रमा दलहरूबीचको दूषित राजनीतिको असर प्रदेशमा पनि पर्यो, जसको पछिल्लो उदाहरण प्रदेश प्रमुख परिवर्तनदेखि मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव बनेका छन्। संघीयताका जानकारहरू भने दलहरूले गलत अभ्यास गर्दा संघीयता कार्यान्वयनको नतिजा पनि गलत देखिएको टिप्पणी गर्छन्।
पदमुक्त भएकोमा अत्यन्तै खुसी छु। मुरी मुरी धन्यवाद छ राष्ट्रपतिज्यूलाई। अधिकारविहीन खुला जेलबाट मुक्त गरिदिनु भएकोमा पुनः धन्यवाद दिन चाहन्छु। म पदको लागि राजनीति गरेको व्यक्ति होइन।
गण्डकी प्रदेशका तत्कालीन प्रमुख अमिक शेरचन आफू पदमा बसिरहन लालायित नभएको सुनाउँदै संविधानले संघको अधीनमा रहेर प्रदेश र स्थानीय तह सञ्चालन हुने व्यवस्था गरेको छ। यसका साथै संघ, प्रदेश र स्थानीय तहका साझा र छुट्टा छुट्टै सूची पनि स्पष्ट छ। तर केन्द्रमा शीर्ष दलका नेताको धुमिल राजनीतिको प्रत्यक्ष असर तल्ला तहसम्म देख्न सकिन्छ। राजनीतिका जानकार सुरेन्द्र लाभ अहिलेको अभ्यासले गलत नजिर स्थापित गर्ने सुनाउँछन्।
मानव आज एमालेको सरकार छ, एमाले नियुक्ति अब नयाँ नयाँ फ्रेस नियुक्ति गरिरहेछ, काङ्ग्रेसले हटायो अथवा माओवादी पक्षलाई हटाएर आफ्नै मान्छेले राख्यो, भोलि काङ्ग्रेस आउँछ उसले त्यही गर्छ, सबैले हटाउँछ आफ्नो मान्छे राख्छ। एउटा नराम्रो नजिर स्थापित भइरहेछ जुन कि देशको राजनीतिक स्वास्थ्यको लागि राम्रो कुरा होइन।
2074 साल माघ 3 गते कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा नियुक्त भएका सातै प्रदेशका प्रमुख साबिकको नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार आएपछि 2076 कार्तिक 17 गते हटाइए। यहीँबाट सुरु भयो प्रदेशमा केन्द्रको हस्तक्षेप। त्यसपछि पनि केन्द्रमा दल बीचको टकराव बढ्दै जाँदा प्रत्यक्ष असर प्रदेशमा नै पर्यो। एमाले र माओवादी एक भएपछि फेरिएका प्रदेश प्रमुख एमाले र माओवादी अलग अलग भएपछि फेरि निकालिएका छन्। प्रदेश 2 मा तिलक परियारलाई हटाएर राजेश झालाई नियुक्त गरेको सरकारले गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुख पनि सोमबार परिवर्तन गरेको छ। माओवादी कोटाबाट प्रदेश प्रमुख भएका उनीहरूलाई हटाएर एमाले आफू निकटकालाई प्रदेश प्रमुख बनाएको हो। संघीयताका जानकार डाक्टर रुद्र शर्मा दलीय खिचातानीका कारण विकास निर्माणका काममा बाधा पुगेको टिप्पणी गर्छन्।
संघीयता चाहिँ उहाँको लागि एउटा अरुचिको विषय हो वर्तमान प्रधानमन्त्रीको लागि। त्यति हुँदा आउँदै पनि उहाँ नै अहिले संघीयता कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारीमा हुनुहुन्छ। यो विरोधाभासका बावजुद संघीयता कार्यान्वयन भइरहेको छ।
सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेपछि सुरु भएको केन्द्रको राजनीतिको असर प्रदेश सरकारमा समेत पर्यो। पुस 10 गते बागमती प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि सुरु भएको प्रदेश सरकारको हलचल 5वटा प्रदेशले सामना गरे। प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव आयो भने कर्णाली प्रदेशका मुख्यमन्त्रीले वैशाख 3 गते विश्वासको मत लिएर एक वर्ष ढुक्क भए। संघीयताका जानकार शर्मा केन्द्रको हुकुमी शैलीका कारण संघीयता फक्रन नपाएको बताउँछन्।
संघीयता जस्तो नै भएन नि, किन हुन्छ भने केन्द्रमा भएको निर्णयको कार्यान्वयन गर्ने एउटा चाहिँ नि हुकुम प्रमागीको चाहिँ नि त्यहाँ तामेली गर्ने खालको मात्रै परिपाटी भयो नि त। अहिले एउटै सरकार छ, त्यसमा पनि एकैजना मान्छेको एक छत्र छ।
संविधानमा प्रदेश प्रमुख 5 वर्षसम्मका लागि नियुक्त हुने भन्ने व्यवस्था छ, तर अहिलेसम्म 4 वर्ष नपुग्दै 3 पटक परिवर्तन भइसकेका छन्। संविधानको उद्देश्य यही थियो त? संविधान बनाउन सक्रिय कानूनका जानकार कंग्रेस नेता राधेश्याम अधिकारीको तर्क यस्तो छ।
यो ओली सरकारको र राष्ट्रपतिजीको यसमा दुवैको अत्यन्तै गैर जिम्मेवारी काम भयो भन्ने मलाई लाग्छ। पहिले त ल अर्को सरकारको पालामा नियुक्त भएको व्यक्ति भनेर मान्न सकिन्छ, अहिले त यही सरकारको प्रधानमन्त्रीले नियुक्त गरेका चाहिँ पनि सही होइन नि कुरा। त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यक्ति विशेषमा दिएको अधिकारको चाहिँ अत्यन्तै ठुलो दुरुपयोग भयो।
मुलुकले संघीयता अभ्यास गरेको भर्खरै 4 वर्ष पुग्दैछ। यो अवधिमा परिवर्तन पनि भएका छन्, नयाँ कानून पनि बनेका छन् र ती कार्यान्वयनमा पनि आएका छन्। तर महत्वपूर्ण कानूनहरूको मस्यौदा भने अझै हुन सकेको छैन। केन्द्रले प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्न अझै आनाकानी गरिरहेको छ। स्थानीय तहले प्रदेशको र प्रदेशले संघको मुख ताक्ने काम छाडेका छैनन्। कुनै पनि महत्वपूर्ण काम गर्न परे केन्द्रको मुख ताक्दै बस्ने गरेका छन्। सहज रूपमा भन्दा जनप्रतिनिधिले प्राप्त अधिकार र अवसरको प्रयोग गर्न सकेका छैनन् भने केन्द्रले पनि दिएको छैन। जनताको घर घरमा सिंहदरबार पुर्याउने उद्देश्य सहित सुरु भएको संघीयताको अभ्यासले सिंहदरबार त व्यक्ति व्यक्तिका घरमा पुग्यो, तर सँगै श्रीतिनहरूलाई पनि आँगनमा टेकायो। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। आज बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको नेता पम्पा भूषालले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनु संविधान विपरीत भएको ठहर गरेको छ। विश्वासको मत लिनुपर्ने समय एक महिना अघि भए पनि अहिले विश्वासको मत लिन संसद आह्वान गर्नु गलत राजनीतिक नियत भएको बैठकको निष्कर्ष छ। लुम्बिनी प्रदेशमा कृत्य हस्ताक्षर देखाएर मुख्यमन्त्रीको पुनः नियुक्ति गरिनु, प्रदेशसभा सदस्यमाथि प्रहरीले दमन गर्नु असंवैधानिक कदम भएको भन्दै त्यसको विरोध गर्ने निर्णय भएको नेता भूषालले बताउनुभयो। बैठकले बजेट अधिवेशन बोलाउनु पर्नेमा विश्वासको मत लिन संसद बोलाउनु प्रधानमन्त्रीको गैर जिम्मेवारी प्रवृत्ति भएको दावी गरेको छ। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले गरेको प्रयास लगायतका विषयमा छलफल भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने भएको छ। आगामी सोमबार सुरु हुने प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने तयारी गर्नुभएको छ। काठमाडौँको बुढानीलकण्ठस्थित सभापति शेरबहादुर देउवा निवासमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले प्रधानमन्त्रीले लिने विश्वासको मत रोक्न अन्य दलहरूसँग छलफल गर्ने सहमति भएको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। सहमहामन्त्री महतले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भएको मितिले एक महिनाभित्रमा विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्थालाई लत्याउँदै अहिले विश्वासको मत लिन लागेकोले त्यसको विरुद्धमा जाने निर्णय भएको बताउनुभयो। कंग्रेसले संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउने वर्तमान सरकारको कार्यशैलीप्रति आपत्ति जनाएको छ। सभापति देउवाले विज्ञप्ति जारी गर्दै बजेट अधिवेशन बोलाउन ढिला भइरहेको समयमा संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउने वर्तमान सरकारको कार्यशैली घोर आपत्तिजनक भएको बताउनु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज 7वटा अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेका अनुसार राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078 लगायत जारी गर्नुभएको हो। यस्तै आजै राष्ट्रपति भण्डारीले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 जारी गर्नुभएको घिमिरेले जानकारी दिनुभयो। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा यी अध्यादेश पेश हुन सकेका थिएनन्।
गण्डकी प्रदेश सभा बैठक आह्वानका लागि सहमति जुटाउन बसेको सर्वदलीय बैठक निष्कर्षविहीन बनेको छ। नेताहरूको आफ्नै अडानका कारण बैठकमा सहमति जुट्न सकेन। सर्वदलीय बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सभामुख नेत्रनाथ अधिकारीलाई विशेष अधिवेशन पार्टीको निर्णय अनुसार स्थगित गरेको आरोप लगाउँदै माफी माग्नुपर्ने भन्दै आक्रोश पोख्नुभयो। बैठकमा भोलि आफ्नो दलको बैठक बस्ने र पर्सि बिहिबार बस्ने कार्यव्यवस्था परामर्शको बैठकले प्रदेशसभा बैठक तय गर्ने सहमति भएको छ। जनमोर्चाका सांसद खिम विक्रम शाही एकाएक गायब भएपछि गण्डकी प्रदेश सभा बैठक अनिश्चित छ।
बैतडीको पञ्चेश्वर गाउँपालिका 6 गढमेश्वरमा C1 ज 183 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। 4 जनाको घटनास्थलमा र 2 जनाको उपचारका लागि लैजाँदै गर्दा बाटैमा मृत्यु भएको हो। दुर्घटनामा पञ्चेश्वरका 50 वर्षीय जित सिंह भण्डारी, 30 वर्षीय डम्बर सिंह भण्डारी, 27 वर्षीय हिक्मत भण्डारी र 40 वर्षीय दीपक भण्डारीको घटनास्थलमा मृत्यु भएको हो। चालक तेजबहादुर बोहरा र खेमसिंह भण्डारीको भने उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिनुभयो। घाइते 5 जनाको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ।
कतार सरकारले 14 जना नेपाली कैदीबन्दीलाई आम माफी दिएको छ। दोहा स्थित नेपाली दूतावासले आज एक सूचना जारी गर्दै कतार स्थित केन्द्रीय कारागार तथा अन्य कारागारमा विभिन्न आरोपमा सजाय भोगिरहेका 14 जना नेपाली कैदीबन्दीलाई आम माफी दिएको जानकारी गराएको हो। दूतावासले विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणलाई समेत ध्यानमा राख्दै नेपाली कैदीबन्दीको रिहाईका लागि नेपालको तर्फबाट कतार सरकार समक्ष अनुरोध गरेको थियो।
अब केही समाचार संक्षेपमा। नापी विभागले आजदेखि भैरहवाबाट लाइडर प्रविधिबाट हवाई सर्वेक्षण कार्य सुरु गरेको छ। विभागले पहिलो चरण अन्तर्गत चितवनदेखि कञ्चनपुरसम्मको 20,000 वर्ग किलोमिटर क्षेत्रको लाइडर तथा हवाई फोटोग्राफ डाटा सङ्कलन र प्रशोधन गरी डिजिटल त्रिआयामिक भौगोलिक स्वरूप र फोटो नक्सा तयार गर्नेछ।
कोरोना भाइरस संक्रमणका कारण न्याय परिषदका सदस्य एवं वरिष्ठ अधिवक्ता लक्ष्मी बहादुर निराला खड्काको 77 वर्षको उमेरमा निधन भएको छ।
भारतसँग सीमा जोडिएको सर्लाहीको बलरा नगरपालिका 3 6 मिर्जापुरमा उच्च ज्वरोका कारण 2 दिनभित्र 4 जना पुरुषको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयको टोलीले 29 जनाको PCR जाँच गर्दा 10 जनामा कोरोना संक्रमण देखिएको छ।
र सेन्दुलीको 3 पाटन गाउँपालिका 1मा सडक निर्माणका लागि प्रयोग भएको स्काभेटर र पानी तान्ने 3वटा पम्प बाढीले पुरेको छ। बेलघारी झुङ्गा लङ्गुर दोभान ढुङ्ग्रेफेदी सडक अन्तर्गत चौदाहा र लङ्गुर खोला दोभानमा पुल निर्माणमा भएका ती सामग्री बाढीले पुरेको हो।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। कोभिड-19 का बिरामी बढ्दै गएपछि टिकापुर अस्पतालले ओपीडी सेवा बन्द गरेर कोभिडको अस्थायी वार्ड सञ्चालन गरेको छ। आइसोलेसन वार्डमा बिरामी नअटाउने भएपछि ओपीडीलाई अस्थायी वार्ड बनाइएको हो। ओपीडी कक्षमा बेडहरू राखेर वार्ड सञ्चालन गरिएको अस्पतालले जनाएको छ। आकस्मिक अस्थायी वार्ड तथा आइसोलेसनमा राखिएका सबै बिरामीलाई अक्सिजन आवश्यक परिरहेकोले अक्सिजनको खपत धेरै भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रेमकुमार राईले बताउनुभयो। कोभिडका बिरामी बढ्दै गएपछि टिकापुर अस्पतालले 24 जना जनशक्ति थप्ने भएको छ। 7 दिनको सूचना निकालेर सामाजिक विकास मन्त्रालयको समितिमा कोभिड संक्रमण उपचार तथा व्यवस्थापन गर्न अस्पतालले जनशक्ति माग गरेको हो। कोरोना संक्रमण जोखिमका कारण निषेधाज्ञा लागू भएपछि यहाँका किसान मारमा परेका छन्। बर्खे धान खेतीका लागि किसानले मल तथा बिउको जोहो गर्न पाइरहेका छैनन्। निषेधाज्ञा अघि टिकापुरको किसान मल्टिपर्पजले मल बिक्री गरिरहेको भए पनि निषेधाज्ञापछि मल बिक्री बन्द गरेको छ। संस्थाका सदस्य किसानका लागि ल्याएको मल बिक्री वितरण गर्दा भिडभाड हुने भएकोले मल बिक्री बन्द गरिएको मल्टिपर्पजका कोषाध्यक्ष भोजराज चौधरीले बताउनुभयो। आन्तरिक पर्यटकले भरिभराउ रहने कर्णाली किनार आजभोलि सुनसान बनेको छ। ऱ्याफ्टिङ गर्ने, पिकनिक खाने तथा राजमार्गमा रहेको कर्णालीको पुलमा सेल्फी खिच्नेहरूको भिडभाड हुने कर्णालीको किनार कोरोनाको जोखिम पुनः बढेपछि सुनसान बनेको हो। होटल सिद्धार्थ कर्णाली चिसापानीका म्यानेजर छत्र बोगटी कर्णाली घुम्न आउने बाँके बर्दियाका धेरै हुने र सबैतिर निषेधाज्ञा भएपछि कर्णालीमा पर्यटक नदेखिने बताउनुभयो। कैलालीका अस्पतालले समस्यामा रहेका गर्भवती तथा सुत्केरीलाई टेलिफोनबाट परामर्श दिन थालेका छन्। कोरोना संक्रमणको जोखिम बढेपछि गर्भवती तथा सुत्केरीलाई टेलिफोनबाट परामर्श दिन थालिएको हो। स्त्री रोग विशेषज्ञ डाक्टर गौरी रिजालले अन्य नागरिकभन्दा गर्भवती तथा सुत्केरीको रोगसँग लड्ने क्षमता कमजोर हुने भएकोले सतर्कता अपनाउन आवश्यक रहेको बताउनुभयो। हवस् त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरी बिदा हुन्छु, नमस्कार।
कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि मौजदात रहेको दावी गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले दाल, चामल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा मौजदात रहेको जानकारी दिनुभएको हो। महानिर्देशक पौडेलले बजारमा खाद्यान्न सहजै उपलब्ध हुने भन्दै उपभोक्तालाई आवश्यकता भन्दा बढी खरिद गरी सञ्चय नगर्न र नआत्तिन पनि आग्रह गर्नुभएको छ। दाल, नुन, चामल, चिनी लगायतका न्यूनतम वस्तुको मौजदात 3 महिनाका लागि भएकोले आपूर्ति सहज रहेको र वितरणमा पनि कुनै समस्या नभएको उहाँको भनाइ छ। यस्तै दैनिक उपभोग्य वस्तुहरू, मास्क, सेनिटाइजर जस्ता अत्यावश्यक वस्तुहरू सहज रूपमा नाकाबाट आयात भइरहेको पनि उहाँको भनाइ छ। यस्तै बजारमा अस्वाभाविक मूल्यवृद्धि भएको खण्डमा मूल्यवृद्धि गराउनेलाई कारबाही गरिने र त्यसका लागि नियमित रूपमा अनुगमन भइरहेको पनि उहाँको भनाइ छ।
अब सेयर कारोबार हुने साताको तेस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। लघुवित्त र हाइड्रो पावर उपसमूहको सूचकमा उत्साह देखिएपछि बजार परिसूचक नेप्से आज 1.94 अङ्कले बढेर 2654.69 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा झण्डै 1.5 अर्ब रुपियाँले कमी आएको छ। हिजो 7 अर्ब 52 करोड 92 लाख रुपियाँ बराबरको कारोबार भएको नेप्सेमा आज भने 6 अर्ब 5 करोड 22 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज लघुवित्त, व्यापार, हाइड्रो पावर, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र लगानी उपसमूहको सूचक उकालो लाग्दा समग्र बजारमा सुधार देखिएको हो। सबैभन्दा बढी लघुवित्त उपसमूहको सूचक 2.56 र व्यापारको 2.43 प्रतिशतले वृद्धि भएको छ। आज कारोबारमा आएका 13 मध्ये 7वटा उपसमूहको सूचक भने ओह्रालो लागेको थियो। नेप्सेमा आज कुल 213 कम्पनीका 68,319 कारोबारबाट 1,30,15,183 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विधानसभाको चुनावी नतिजा सार्वजनिक भएसँगै भारतको पश्चिम बंगालका विभिन्न राज्यमा हिंसा भड्किँदा 12 जनाको मृत्यु भएको छ। तृणमूल कंग्रेस टीएमसीका समर्थकहरूले अन्य पार्टीका कार्यकर्तामाथि आक्रमण गर्न थालेको भारतीय जनता पार्टी भाजपाले दावी गरेको छ। टीएमसीले भने पछिल्लो हिंसा बीजेपीको अन्तर्ग्रह कलहका कारण भएको बताएको छ। यद्यपि मृतक कुन पार्टीका थिए खुलाइएको छैन। हिंसा भड्किएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यपाल जगदीप धनखडसँग टेलिफोन वार्ता गर्दै हिंसा नियन्त्रण र शान्ति सुरक्षा बनाइराख्न निर्देशन दिनुभएको छ। आइतबार चुनावी नतिजा आएसँगै हिंसा भड्किएको थियो। मतगणना अनुसार ममता ब्यानर्जीको पार्टी तृणमूलले भारी बहुमतसहित लगातार तेस्रो पटक जित हासिल गरेको छ।
मेक्सिकोमा मेट्रो रेल दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको छ, 70 बढी घाइते भएका छन्। सोमध्ये केहीको अवस्था गम्भीर रहेको छ। दुर्घटना लगत्तै ट्रेनका डिब्बाहरू छुट्टिएर खसेको बीबीसीले जनाएको छ। घटना कैद भएको भिडियो रेकर्डका आधारमा कारले रेलवे लिक क्रस गर्दा सो घटना भएको जनाएको छ। रेलवे लिकमा भएको क्षति सन् 2017 पछिको भूकम्पभन्दा ठूलो भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेजर्स विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको एकमात्र खेलमा बुटवल लुम्बिनी एफसीलाई पहिलो हार चखाउने क्रममा काठमाडौँले 1-0ले पराजित गरे। खेलको 5औं मिनटमा स्टेफन वेनोङले गोल गर्दै काठमाडौँलाई अग्रता दिलाएका हुन्। 7औं मिनटमा विलियम्सले हानेको पेनाल्टी काठमाडौँका गोलकिपर एवं क्याप्टेन विकेश कुथुले रोकेपछि बुटवल खेल बराबरीमा ल्याउन असफल भयो। जितपछि काठमाडौँको 7 अङ्क भएको छ भने तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। शीर्ष स्थानमा रहेको विराटनगर एफसी र दोस्रो स्थानको धनगढी एफसीको पनि समान 7 अङ्क नै छ। हेड टु हेडका हेडमा विराटनगर पहिलो, धनगढी दोस्रो र काठमाडौँ तेस्रो स्थानमा रहेको हो। 5 अङ्क भएको बुटवल चौथो स्थानमा कायम छ। पाँचौं चरणको पहिलो खेलमा भोलि धनगढी एफसी र पोखरा थन्डर्स बीच खेल हुनेछ।
Indian Premier League IPL cricket अनिश्चितकालका लागि स्थगित भएको छ। एकपछि अर्को गर्दै विभिन्न क्लबका खेलाडीमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि आइपीएलको यो सिजन स्थगित भएको हो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले खेलाडी, अफिसियन, खेल पदाधिकारी तथा सहयोगीको सुरक्षामा ध्यान राख्दै प्रतियोगिता स्थगित गर्ने निर्णय गरेको हो। आज मात्र पनि दिल्ली क्यापिटल्सका अमित मिश्रा र सनराइजर्स हैदराबादका रिद्धिमन शाहलाई कोरोना पोजिटिभ पाइएको थियो। हिजो कोलकाताका दुई खेलाडी र चेन्नई सुपर किङ्सका सीईओ, बलिङ कोच र एकजना स्टाफमा संक्रमण देखिएको थियो। हिजो पनि कोलकाता र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल पनि स्थगित भएको थियो। गत अप्रिल 9 देखि सुरु आइपिएलमा यो सिजन 29 खेल भएका छन्। 8 खेलबाट 12 अङ्क जोडेको दिल्ली शीर्ष स्थानमा छ भने 7 खेलमा एकमात्र जित निकालेको सनराइजर्स हैदराबाद 2 अङ्कमा पुछारमा छ।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमी फाइनलको दोस्रो लेगमा आज राति इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन PSG बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा हुनेछ। पहिलो लेगमा 2-1ले विजयी सिटीलाई बराबरी मात्र पनि फाइनल प्रवेशका लागि पर्याप्त हुनेछ। 1-0को हारले पनि सिटीले अवे गोलका आधारमा फाइनलमा स्थान बनाउनेछ। अर्को सेमी फाइनलको दोस्रो लेगमा भोलि चेल्सी र रियल मड्रिड बीच खेल हुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।